दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तोता प्रेम भोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूकै मनपर्ने लोकप्रिय न्युज नेपाल टेलिभिजन मार्फत साताको प्रत्येक आइतबार साँझ 6:30 देखि करिब करिब 7 बजीसम्म यहाँहरू समक्ष आउने गर्दछ। दर्शकबिन, आजको यो विशेष अङ्क तयार पार्न हामी सुदूरपश्चिमको प्रवेशद्वार लामिताल परिसरमा प्रत्येक वर्ष आयोजना हुने सुदूरपश्चिम प्रादेशिक महोत्सव 2080 मा आएका छौँ। आज सम्भवतः पौष 26 गतेबाट सुरु भएको सुदूरपश्चिम प्रादेशिक महोत्सवको आज अन्तिम दिन हो। अन्तिम दिनमा आउँदै गर्दा यहाँको कृषि, पर्यटन र व्यापारमा कतिको परिवर्तनमा टेवा पुगेको छ। सम्भवतः यति बेला सुदूरपश्चिममा मात्र नभएर देशभरका विभिन्न स्थानहरूमा मेला महोत्सव सञ्चालनको चटारो नै परेको छ। वास्तवमा ती मेला महोत्सवहरूले समाज परिवर्तन र रूपान्तरण र त्यस क्षेत्रको कृषि, पर्यटन र व्यापारमा के साँच्चीकै परिवर्तन ल्याएका छन् त? आउनुहोस्, यस विषयमा हामी जनतासँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी सुदूरपश्चिम प्रादेशिक महोत्सव 2080 को आज अन्तिम दिनमा आएका छौँ। यहाँ आएका पब्लिकहरूसँग हामी कुराकानी गरिरहेका छौँ। वास्तवमा पौष 26 गतेबाट आरम्भ भएको यो महोत्सवले यहाँका जनमानसहरूमा कस्तो प्रभाव पारेको छ, उनीहरू के भन्छन् त? आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
नमस्ते, तपाईँको नाम?
नमस्ते। सन्तु भट्टराई।
तपाईँको कता हो घर?
भूमिका खडायत। मेरो चाहिँ त्यही गरी पर्यो।
ए, आज डान्स छ तपाईँहरूको?
हजुर, डान्स।
तपाईँको नि?
हजुर, सँगै।
ए, कस्तो गीतमा नाच्नुहुन्छ?
कल्चरल।
कल्चरलमा।
हजुर, हाम्रो चाहिँ यो रबिन कला केन्द्रबाट सुनिल
कसले सिकाएको?
पन्त।
सुनिल पन्त दाइ।
सुनिल पन्तले सिकाउनु भएको। ए, यो नाच्नुपर्छ भन्ने कसरी आयो तपाईँहरूको मनमा?
नाच्नुपर्छ भन्दा नि एउटा अलि भएको कला देखाऊँ भनेर चाहिँ हामीले सानो मात्रै गरेको। यो चाहिँ हाम्रो फर्स्ट टाइम नै हो भनौँ यो महोत्सवमा डान्स चाहिँ।
ए, महोत्सवमा चाहिँ पहिलोपटक नाच्दै हुनुहुन्छ।
नै, मेरो धेरैचोटि हो, बट हुन्छ नि, नाच्नुपर्छ, आफ्नो भएको कला देखाउनुपर्छ भनेर चाहिँ यहाँ आएर नाचेँ।
जस्तो यो महोत्सवमा आउँदै गर्दा कस्तो खालको अनुभव हुन्छ, के पाएँ जस्तो लाग्छ महोत्सवबाट चाहिँ?
महोत्सवमा आएपछि चाहिँ नयाँ नयाँ कुराहरू देखिन्छ भनौँ, जस्तै ठुलो ठुलो कलाकारहरूलाई हामीले टिभीमा हेर्ने कलाकारहरूलाई लाइभमा देख्न पाउँछु। इभन हिजो चक्रबम आउनुभएको थियो, उनीसँग फोटो पनि खिच्न पाएको थियौँ। अनि नयाँ नयाँ स्टलहरूमा, अनि फेरि खेलकुदहरू भयो, नयाँ नयाँ छ। अनि यो डुङ्गा भयो, लामेताल लामेताल भनेर सबैले हेप्ने गर्थ्यौँ, बट यहाँ महोत्सव लागेपछि चाहिँ डुङ्गा चढेर यसलाई अलग त नजरले चाहिँ हेर्न सक्छौँ। अनि त्यसैले चाहिँ एकदमै राम्रो लाग्छ महोत्सव लागेपछि चाहिँ।
जस्तो यो महोत्सवभरि तपाईँले के मन पर्यो यहाँको?
मलाई चाहिँ यहाँ हुन्छ नि यो चौधरी टोलको खानाहरू हुन्छ नि के के हुन्छ भन्ने हामीले थाहा पायो नि त यहाँ आएर कल्चरल। अनि पछि हाम्रो कुन कुन हिजो हाम्रो जस्तै कम्पिटिसन हुँदै थियो स्कुलहरूको होइन, हाम्रो पनि यो यो कल्चरहरू रहेछ, यस्तो डान्सहरू हुने रहेछ भन्ने हामीहरूले थाहा पायौँ होइन। अनि त्यसपछि हामीले धेरै कुरा सिक्यौँ, अनि त्यसपछि धेरै राम्रो लाग्यो।
ए, जस्तो नेपाल त बहुभाषा, बहुधर्म, बहुसंस्कृति भएको मुलुक हो, हामी कपीको पानामा पढ्थ्यौँ होइन, तर यहाँ आएर त्यो किसिमको आभास भयो कि भएन?
भयो, एकदमै भयो। किनकि
यो पालि चाहिँ धेरै नै राम्रो के, किनभने चौधरीहरूको अलग थियो अनि यहाँ अलग थियो, अनि धेरै नै रमाइलो भयो।
ए, अनि आयोजक टिमलाई के भन्न चाहनुहुन्छ?
आयोजक टिमलाई चाहिँ अर्को वर्ष पनि यस्तै गरेर यसो सकिन्छ भने चाहिँ अझै थप व्यवस्था, अलि जस्तै योचोटि स्टलहरूको कमी देखेँ है मैले चाहिँ। अब स्टलहरू सबै एकै प्रकारको स्टल देखेँ, बट यसमा चाहिँ कल्चरल स्टलहरू चाहिँ मैले देखिनँ त्यति। एउटा चौधरी छ त्यो, बट एउटा मात्रै भएन नि त। नेपालमा त धेरै किसिमका ऊहरू छ, धर्म संस्कृतिहरू छ, त्यो सबैलाई चाहिँ धेरै नभए पनि अलिअलि झल्काउने गरेर चाहिँ सबै चिजको व्यवस्था गरिदिएपछि चाहिँ मलाई अलि राम्रो लाग्थ्यो, राम्रो हुन्थ्यो।
ए, जस्तो तपाईँ फर्स्ट टाइम आउनु भएको कि आज महोत्सवमा सुरुवातदेखि हुनुहुन्छ?
नै
फर्स्ट दिन चाहिँ ओपनिङको बेला चाहिँ स्कुलबाट एज ए एसएम मतलब र्यालीमा आएको थियौँ। त्यसपछि चाहिँ हाम्रो नै मेरो चाहिँ चारचोटि भयो।
तिनचोटि भयो यो।
एक कुनै एउटा दिन मम्मी ड्याडीसँग यसरी, अनि आज हिजो एउटा डान्स, आज एउटा डान्स लगाएर चारचोटि भयो।
ए, अस्ति हिजो नि नाच्नु भएको स्टेजमा?
हजुर, हिजो नै थियो।
ए, त्यो स्टेजमा नाच्नु र बन्द कोठामा अन्य कार्यक्रममा नाच्नु कस्तो फरक हुँदो रहेछ?
धेरै मतलब त्यो धेरै नै भन्न पनि सकिँदैन भनौँ।
अति नै फरक
जस्तै अब घरमा त अब बजायो नाच्ने त्यो आफ्नो तरिकाको हुन्छ, तर यहाँ आउँछ भने चाहिँ मान्छेहरूलाई आफ्नो देखाउनु पाइन्छ।
आफ्नोमा हुन्छ नि कला देखाउन, अनि कन्फिडेन्स पनि हुन्छ नि, कन्फिडेन्स पनि हुन्छ के, ए मैले सक्छु भन्ने हुन्छ कि एउटा नाच्नुपर्छ, किनभने स्कुलमा प्रोग्राममा धेरैले नाच्छन् होइन, काहीँ बिहेमा त्यो नर्मल हो होइन, तर यहाँ आएर हामीले जसरी हुन्छ नि यहाँ गयौँ, हामीले यहाँ सिक्यौँ भने हामीले पछि गएर अरू अरू ठाउँमा पनि गएर नाच्न सक्छौँ नि त। त्यसैले धेरै नै राम्रो हुन्छ हामीले यस्तै गर्न नाच्न थाल्यो भने, हामीले केहीमा पार्टिसिपेट गर्न थाल्यो भने।
ए ठिक।
अनि म के भन्न चाहन्छु भनेपछि हाम्रो यो नाच्ने स्टेजलाई चाहिँ अलि इम्प्रुभ गरिदिएपछि चाहिँ राम्रो हुन्छ। त्यो हामी जुन एउटा सानो स्टेप गरिरहेको छौँ भने त्यो पुरै काँपिरहेको, थरथर भइरहेको हुन्छ। सो त्यो चाहिँ सेफ रहेन क्या, त्यसमा खुट्टा जाने, एङ्कल जाने त्यस्तो सम्भावना हुन्छ। सो अर्कोचोटि चाहिँ यो स्टेजलाई चाहिँ म राम्रो अलि इम्प्रुभ गराइदिनु भन्ने
हल्का ठुलो के
ए त्यो चाहिँ नाच्दै गर्दा कम्फर्ट थिएन र?
कम्फर्टेबल थिएन,
त्यस्तो थिएन, बट थियो, मतलब जसरी नाच भन्दाखेरि पनि, बट हल्का ठुलो गराइदिएको भए हल्का हुन्छ नि, अनि राम्रो हुन्थ्यो।
तर रिस्क
अलि स्टेज ठुलो भएको भए।
ठुलो भन्दा नि नै त्यो पुरै हल्लिरहेको हुन्छ क्या, त्यसैले अनि त्यो खुट्टा जाने सम्भावना चाहिँ हुन्छ क्या त्यसमा, त्यसैले
ए ए ठिक ठिक ठिक।
भयो।
अनि अन्य अन्तमा यो चाहिँ महोत्सव देखेर के भन्न चाहनुहुन्छ तपाईँहरू अन्तिममा, तपाईँको विचारमा यहाँ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अब चाहिँ?
यसमा चाहिँ म त्यति त्यस्तो अरू सबै त ठिकै छ, अलि सुरक्षाकर्मीको चाहिँ अलि बढी अलि कडा भएको भएपछि चाहिँ राम्रो हुन्थ्यो कि, किनभने हिजो चाहिँ
हल्का बढी मान्छे भइदिएको भए हुन्थ्यो, धेरै कम हुनुहुन्छ, बट उहाँले गर्नुभएको छ, गर्नु भएन भन्दैन, उहाँले धेरै राम्रो गर्नुभएको छ होइन, बट हल्का बढी नै भएको भए राम्रो हुन्थ्यो होला।
ए तपाईँ कतिमा पढ्नुहुन्छ?
म अहिले 11मा।
तपाईँ बोल्नमा त एक्सपर्ट हुनुहुन्छ तपाईँहरू,
12 पढाइ बाहेक सबैको एक्सपर्ट छु।
हो र?
हजुर,
ए अनि अन्य तपाईँहरूलाई हेर्ने अन्य साथीहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो तपाईँलाई त नेपालभरिबाट हेरिरहेका छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश विदेशबाट हेरिरहेका छन्। यो अत्तरियाको लामिताल परिसरमा आयोजना हुने महोत्सवले गर्दा कस्तो खालको सकारात्मक प्रभाव पार्यो, के भन्न चाहनुहुन्छ
हामीले यहाँ आएर चाहिँ हाम्रो धर्म संस्कृति बारेमा चाहिँ बढी जानकारी लिन सक्छौँ र आफ्नो प्र्याक्टिकल्ली भनौँ न, उसरी किताब को पानाहरूभन्दा पनि प्र्याक्टिकल्ली देखेपछि चाहिँ हरेक मान्छेले कुनै पनि कुरा बढी बुझ्ने गर्छ। सो हाम्रो यहाँ चाहिँ कल्चरबारे चाहिँ बढी ज्ञान हुन्छ। यहाँ चाहिँ त्यो चाहिँ बेनिफिसियल छ कि हाम्रो यहाँ आएर। एक त सुदूरपश्चिमको महोत्सव छुट्टा नै हुन्छ भनौँ।
तपाईँको?
सबैले लामेताललाई होइन नराम्रो नै सोध्छन् होइन, तर हामीले यहाँ आइसक्यो भने हाम्रो लामेताल के भन्ने, हामीले यो डुङ्गामा खेलेर हुन्छ नि आफूले रमाइलो गर्न सक्छौँ कि हामीले त्यो नेगेटिभ थटले हेर्नु नै भएन कि, किनभने हाम्रो यो प्रकृति भनौँ जे भनौँ होइन बनाएको कुरा हो नि त, हामीले यसमा इन्जोय गर्ने हो, त्यस्तो नराम्रो थटले हेर्ने होइन कि यसलाई ठाउँलाई।
हामीले चाह्यो भनेपछि जस्तै टुरिस्ट एरिया पनि बनाउन सक्छौँ। लामेताल भनेपछि डेटिङ स्पोट, अनेस्टली भन्नुपर्दा डेटिङ स्पोट भन्छन्, बट if हामीले जस्तै अहिले त यो महोत्सवको बेला बोटिङ ल्याएको छ होइन, बट यस्तो धेरै मान्छेहरू हुन्छन् जो घुम्नको लागि सुदूरपश्चिममा घुम्नको लागि आउँछन्, यहाँ अत्तरीमा कहाँ जाने, लामेताल पनि के जाने भन्ने हुन्छ। बट if हामीले यो बोटिङ उसलाई चाहिँ रेगुलर भनौँ न टिकट काटेर त्यस्तो गर्ने हो भनेपछि चाहिँ
यसमा धेरै कुराहरू राम्रो ठाउँ फेरि बनाउँदै गयो, यसलाई राम्रो बनाउँदै गयो भने हाम्रो यो हुन्छ नि टुरिस्ट एरिया नै भइहाल्छ कि पछि यहाँ घुम्न आउने अरू अरू मान्छेहरू। सुदूरपश्चिममा केही छैन, एक गोदावरी जाने भन्ने हुँदैन, यहाँ पनि छ, किनभने यहाँ पनि बोटिङ गर्न सक्छौँ हामीले होइन। अहिले मात्र होइन पछि पनि हामीले यस्तै गर्न थाल्यो भने हाम्रो धेरै नै राम्रो हुन्छ, पछि धेरै नै चिनिन्छौँ हामी यो सुदूरपश्चिम मतलब यहाँ अत्तरिया।
अन्तिममा केही भन्नु छ?
अनि त्यही भएर यति नै हाम्रो।
हजुरलाई पनि धन्यवाद, अनि हामीलाई हेर्ने सबैलाई पनि धन्यवाद होइन। अनि त्योहरू
अनि हाम्रो सुदूरपश्चिमको यो महोत्सवलाई चाहिँ धेरै नै मन पराइदिनु होला भन्न चाहन्छु। र
अब लाग्ने बेला पनि हजुरहरू आउनु होला, यहाँ धेरै रमाइलो हुन्छ, अनि धेरै खेल्ने कुराहरू अनि डान्सहरू हेर्न पाउनुहुन्छ, कल्चरल डान्सहरू। अनि यही।
ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद तपाईँहरूलाई।
thank you so much हजुरलाई नि।
हजुर।
दर्शकबिन, यतिखेर हामी सुदूरपश्चिम प्रादेशिक महोत्सव 2080 को अन्तिम दिनमा छौँ। यो अन्तिम दिनमा यतापट्टि हामी थारू गाउँ प्रदर्शनी रहेको छ। विशेषतः थारू जात जातिका मौलिक खानपानका परिकारहरूसँगै कला कौशलहरू यता प्रदर्शन गरिएका छन्। आउनुहोस्, यो सम्बन्धी हामी सरकारवालासँग कुराकानी गरौँ। सर नमस्कार, हजुरको नाम?
हजुर नमस्ते, हेमन्त चौधरी।
ए कस्तो चलिरहेको छ थारू गाउँ?
पक्कै पनि थारू गाउँ यो अत्तरिया उद्योग वाणिज्य सङ्घले लगाउँदै गर्दा थारू गाउँ यो पहिलो पटक हो नयाँ अभ्यास गरेको। थारू गाउँमा पहिला विगतका वर्षहरूमा स्टलहरू हुन्थ्यो, तर विशेष छुट्टै ठाउँ लिएर छुट्टै टिकट लिएर थारू गाउँ प्रदर्शनी चाहिँ भएको थिएन। जुन उद्देश्य र हामीले चाहिँ उद्देश्य लिएर थारू गाउँ राखेका थियौँ, आज अन्तिम दिनसम्म आइपुग्दा झन्डै चाहिँ 18-19 हजार आम यहाँको महानुभावहरूले, दर्शकहरूले जुन चासोका साथ अवलोकन गर्नुभयो, हेर्नुभयो, यहाँको कला संस्कृति, यहाँको जुन वेशभूषा र थारू जातिको पनि पौराणिक चिज जुन छ म्युजियमको रूपमा, सङ्ग्रहालयका रूपमा हामीले राख्यौँ। हराउँदै गएको संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हामीले राखेको उद्देश्य चाहिँ लगभग पुरा भयो कि जस्तो लाग्छ।
जस्तो कि हामीले उतापट्टि तपाईँको सङ्ग्रहालयतिर पनि हेऱ्यौँ, त्यहाँ चाहिँ हलोहरू, जुवाहरू लगायत धेरै चाहिँ तपाईँहरूका थारू समुदायको मौलिक कला कौशलहरू प्रदर्शन गरिएका थिए। जस्तो त्यो प्रदर्शन गर्दै गर्दा हाम्रो संस्कृति प्रवर्धनमा चाहिँ कतिको टेवा पुग्यो जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो त थारू जातिले मात्रै होइन, देश सङ्घीय संरचनामा गइसकेपछि देश धर्मनिरपेक्षता भन्छ, सबै जात जातिको कला संस्कृति, सबै जात जातिको अधिकारहरू रहनसहन चाहिँ समान हुन् भन्छ। ती समान भइरहँदा आदिवासी भूमिपुत्रका रूपमा चिनिने थारू जातिको मात्रै कला संस्कृति संस्कार छैन नि त। इतिहास हेर्ने हो भने त नेवारहरूका पनि छन्, राई लिम्बूहरूका पनि छन्, अन्य बाहुन जातिहरूका पनि छन्, ठकुरी जातिहरूका पनि छन्। यी जातिले आफ्नो कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ है भन्ने एउटा चाहिँ यो सन्देश दिने हो। हाम्रो जातिमा पनि आजकलका युवा पिँढीमा पुर्खाहरूले जोगाएर राखेको इतिहास चाहिँ बिर्सिसकेको स्थिति छ। ती नबिर्सिउन् र अन्य जातिले पनि आफ्नो कला संस्कृतिहरू, आफ्ना पुर्खाले आर्जेको सम्पत्ति इतिहासलाई चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने एउटा गतिलो सन्देश चाहिँ दिन खोजेका छौँ हामीले, त्यो चाहिँ सफल भएका छौँ।
जस्तो हाम्रो भाषा भनेको सञ्चारको माध्यम हो, भाषा भनेको संस्कार, संस्कारसँगै संस्कृति पनि जोडिएको हुन्छ। जब हाम्रो संस्कृति हराउँदै जान्छ त्यस पछाडि हाम्रो अस्तित्व पनि लोप हुने सङ्कट पैदा हुन्छ। जस्तो थारू समुदायको कुरा गर्ने हो भने पनि धेरै थारू समुदायमा जन्मेका धेरै बालबच्चाहरू थारू बोल्न कतिपय जान्दैनन् अझै पनि। जस्तो भेगीय रूपमा हेर्ने हो भने अछाममा जन्मेकोले अछामी बोल्न जान्दैन, बाजुरामा जन्मेकोले बाजुरा, नेवारको छोराले नेवारी भाषा जान्दैन भने आफ्नो पूर्वजले बोल्दै आएका भाषाहरू पछिल्लो समय आफ्ना संस्कारहरू, संस्कृतिहरू यसरी हराउँदै गइरहेको छ। यो तपाईँहरूले चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण यो महत्त्वपूर्ण टेवा पनि पुगेको छ। अब यसलाई पुरस्कृत गर्दै लैजानको लागि के गरिनुपर्छ होला जस्तो लाग्छ?
पक्कै पनि यहाँ के छ भने हामीले एउटा अभियान चाल्यौँ। यो अभियानमा सबै आम तह तब्काबाट लाग्नुपर्छ। हामीले पश्चिमेली संस्कृति भित्रिनबाट, त्यो विकृतिलाई भित्रिनबाट रोक्ने हो भने ठेट आफ्नो कल्चर जे छ, हामीले जात लुकाउँछौँ, हामीले आफ्नो कला लुकाउँछौँ। म थारू जाति हो, म भेगुवा लगाएँ भने मलाई लाज लाग्छ हो। त्यसका समयअनुसार परिवर्तन होइन, परिमार्जन भएर त्यसका संस्करण आइसक्नुपर्ने, अलि लामो गराएर त्यसलाई भेगुवालाई परिमार्जन गरेर हामीले लगाउन सक्नुपर्ने, त्यो सकेका छैनौँ। हामीले मेरो छोरा थारू भाषा बोल्यो भने बाहिर कुनै आफन्तका अगाडि मलाई लाज लाग्छ हो। वास्तविक चिज चाहिँ पुर्खाले अर्जेको चिजलाई म थारू भन्नसम्म मान्छेले लाज मान्छन् हो। स्पेसली गर्वका साथ म थारू हुँ, म नेवार हुँ, म राई लिम्बू हुँ, मगर हुँ, म दलित जातिको हुँ भनेर भन्न सक्ने आँट गर्न पर्यो। किनभने पुर्खाले आर्जेको सम्पत्ति, पुर्खाको इतिहास हेर्ने भने नराम्रो छैन हो। कतिपय कुराहरू समय परिस्थिति अनुसार परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने छ, तर ती कुराहरूलाई पनि परिमार्जन परिवर्तन गर्दै अनुसरण गर्दै पुर्खाको इतिहासलाई चाहिँ जोगाउनुपर्छ। यो हाम्रो अभियान हो। अब हरेक क्षेत्रको मेला महोत्सवमा थारू जातिको यो छुट्टै थारू गाउँ, छुट्टै कला संस्कृति सहितको यो महोत्सवको चाहिँ हामीले अनिवार्यता गराइसकेका छौँ।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि विशेष धन्यवाद।
दर्शकबिन, यतिखेर हामी सुदूरपश्चिम प्रादेशिक महोत्सव 2080 को आज हामी अन्तिम दिनमा छौँ। यतिखेर भने हाम्रो बिचमा अत्तरिया उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष अशोक राज देवकोटा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। विशेष त महोत्सवमा यहाँको महत्त्वपूर्ण भूमिका छ। कृषि, पर्यटन र व्यापार भनेर यो नारा, सुन्दर नारासहित आयोजना भएको यो 8औं संस्करण पनि हो। यहाँको कृषि र पर्यटन र व्यापारमा यो महोत्सवले गर्दा कतिको परिवर्तन आएको छ?
पक्कै पनि अब समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ हामीले 2072 सालदेखि महोत्सव लाउँदै आइराखेका थियौँ। यो नाराको चाहिँ परिकल्पना नै मैले नै गरे हो, मैले नै बनाएको यो नारा, स्लोगन चाहिँ बनाउनुपर्छ। यही नारा चाहिँ अब अहिलेसम्म चलिराखेको छ। मेन त अब हाम्रो यो जुन उद्देश्य छ त्यो सबैलाई समेटेका छौँ। प्रदेशलाई चाहिँ कसरी समृद्ध बनाउने त्यसका लागि बलियो आधारहरू कृषि, पर्यटन, व्यापार नै हुन् होइन। हाम्रो उद्देश्य पनि त्यही हो। यहाँ चाहिँ रहेका पर्यटकीय क्षेत्रहरू, यहाँका व्यापार व्यवसायहरूदेखि लिएर संस्कृति परम्पराहरूलाई चाहिँ सबैलाई जगेर्ना र त्यसलाई चाहिँ अब निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले निरन्तर चाहिँ महोत्सव लगाउँदै आइरहेका छौँ 2072 सालदेखि। बिचमा 2 वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ हुन पाएन। र हामीले यो महोत्सव जुन लाउँछौँ नि, यहाँ लगाइसकेपछि उद्देश्य अब हामीले अब यहाँ भनौँ न त विभिन्न जात जातिका झाँकीहरू उद्घाटन समारोहमा यहाँहरूले सबैले देखेकै कुराहरू हो होइन। त्यसलाई चाहिँ अब बिस्तारै लोप हुँदै गइराखेको अवस्था हुन्छ। तर चाहिँ प्रत्येक वर्ष महोत्सव लाग्छ होइन। महोत्सवले फेरि पुनः चाहिँ हामीलाई त्यो स्मरण गराउँछ, हामीले आफ्नो लोक संस्कृति, यहाँको परम्परा, वेशभूषा के हो यसलाई बिर्सिनुहुन्न भन्ने एउटा स्मरण पनि गराउँछ। र त्यसलाई चाहिँ अब भनौँ न यहाँको अहिलेका टिनेजर साथीहरू हुनुहुन्छ, जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ए हाम्रो चाहिँ पुर्खाको हाम्रो चाहिँ रीतिरिवाज, संस्कार, परम्परा यो जातिको यस्तो छ भनेर भन्ने कुराहरू पनि उहाँहरूलाई पनि एउटा चाहिँ एउटा स्मरण गराउँछ होइन। त्यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अनि अर्को व्यापार कृषिको कुराहरू छन्। कृषिमा पनि अब थुप्रै हामीले कृषिका स्टलहरूलाई चाहिँ अब प्राथमिकताका साथ राखेका छौँ, दिएका छौँ होइन। कृषि स्टलहरू पनि छन्, व्यापारिक स्टलहरू छन्। तसर्थ यो महोत्सवले यस क्षेत्रको व्यापार व्यवसाय प्रवर्धन र विकासका लागि थुप्रै ठाउँबाट चाहिँ जस्तै महोत्सव 11 दिनसम्म, आजको दिनसम्म महोत्सव लाग्यो, लागिसके थुप्रै विभिन्न ठाउँबाट चाहिँ अब यो महोत्सवलाई अवलोकन गर्न आउनुभएको छ। त्यसले गर्दाखेरि पनि यहाँको व्यापार व्यवसायमा पनि केही कुराहरू चाहिँ अलिकति सुधार भएको छ। यहाँको व्यापारी व्यवसायहरूले पनि केही राहत पाएका छन्। बाहिरबाट आउने कलाकारहरू आउनु भएको छ, यहाँ आएर बस्नु भएको छ होइन। भनेपछि यहाँको व्यापार व्यवसायले पनि अब केही किसिमको राहत पाएको छ अवस्था छ। त्यसले गर्दाखेरि अब यही लामीताल जहाँ हामी अब अहिले इन्टरभ्यू गरिरहेका छौँ, यो लामीताललाई पनि यही महोत्सवका कारणले गर्दाखेरि यो चाहिँ अहिले प्रचार प्रसारमा आएको र यसलाई थप यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनका लागि डिपिआर सहित चाहिँ यसलाई अगाडि बढाउने र यसलाई एउटा जस्तै हामीले यो लामीतालमा डुङ्गा चाहिँ यो महोत्सवको बेला मात्रै सञ्चालन गर्छौँ, यसलाई यदि हामीले चाहिँ वर्षभरि नै सञ्चालन गर्न सक्यौँ, यहाँको स्थानीय सरकार या चाहिँ यहाँ प्रदेश सरकारहरू छन्, उहाँहरूले चाहिँ एउटा चाहिँ डिपिआर योजना बनाएर यसलाई व्यवस्थित गर्न सक्नुभयो भनेपछि यहाँ थुप्रै बाह्य तथा चाहिँ हाम्रो पर्यटकहरू यहाँ चाहिँ छिमेकी राष्ट्र हाम्रो भारत छ, त्यहाँबाट पनि थुप्रै पर्यटकहरू आउनुहुन्छ। यसलाई चाहिँ त्यो किसिमको चाहिँ अब रूपमा हामीले स्थापित गर्नका लागि वास्तवमा यो लामीताल परिसरमा चाहिँ हामीले विगतदेखि महोत्सव लगाउँदै आइराखेका हौँ। र अब त्यसका लागि चाहिँ अब अलिकति हामीलाई के छ भने यो तालको एरिया यो आर्मीको भोगाधिकारभित्र क्षेत्रभित्र रहेको छ भनेर भन्ने छ, त्यसका लागि पनि पहल भइराखेको छ होइन। यो स्थानीय सरकारदेखि मेयर साहब हुनुहुन्छ, मेयर साहबले पनि अब यहाँको सब सर्वदलीय सबै पोलिटिकल पार्टिजहरूलाई लिएर चाहिँ अब डेलिगेसन पनि जानुभएको थियो। त्यसले गर्दाखेरि यो समृद्ध सुदूरपश्चिमको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ जुन हाम्रो महोत्सव आयोजना गरिँदै आएको छ, त्यसले चाहिँ पक्कै पनि यहाँको अर्थतन्त्र र सम्पूर्ण व्यापार व्यवसायमा चाहिँ के अरे थप चाहिँ यसले चाहिँ प्रभाव पार्छ।
जस्तो कि 2072 सालबाट सम्भवतः सुदूरपश्चिम प्रादेशिक महोत्सवको आरम्भ भयो, त्योभन्दा त्यतिखेर चाहिँ यो महोत्सव आयोजना गरिनुपर्छ भनेर कसरी कन्सेप्ट आयो यहाँहरूको?
पक्कै पनि अब त्योभन्दा पहिला चाहिँ यहाँ हाम्रो अब सृजनशील युवा क्लब भन्ने छ होइन, सृजनशील युवा क्लब छ, उहाँका यहाँको चाहिँ अब दाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सञ्चालन गर्दै आउनु भएको थियो। महोत्सवलाई चाहिँ उहाँहरूले सञ्चालन गर्दै आउनुभएको थियो। तसर्थ अनि त्यसपछि 2071 सालमा अतरिया उद्योग वाणिज्य सङ्घ भनेर विधिवत रूपमा दर्ता गऱ्यौँ हामीले। त्यसको म संस्थापक महासचिव पनि हो उद्योग वाणिज्य सङ्घको होइन। त्यतिखेर स्थापनाकालदेखि नै म आबद्ध छु। र अनि एकै ठाउँमा दुईवटा चाहिँ अब महोत्सव गर्ने हो भने त्यसको चाहिँ के अरे म्यासेज राम्रो जाँदैन। बरु चाहिँ एउटै महोत्सव आयोजना गरौँ होइन। विभिन्न ठाउँमा चाहिँ अरू अरू ठाउँमा जस्तै कैलाली उद्योग वाणिज्य सङ्घको पनि उदाहरण दियौँ हामीले। उसले चाहिँ अब कैलाली उद्योग वाणिज्य सङ्घले चाहिँ मेला महोत्सव चाहिँ उसले लगाउँदै आइराखेको छ, अरूले लगाएको छैन। तसर्थ यसको लागि चाहिँ हामी समन्वय गरौँ, कुराकानी गरौँ भनेर भन्यौँ। हामीले बृहत मिटिङ पनि बोलायौँ। तत्कालीन हाम्रो चाहिँ मेरो महासचिव थिए, अहिलेको चाहिँ संस्थापक अध्यक्षजी हुनुहुन्छ बसन्त रोकाए, उहाँको नेतृत्वमा हामीले चाहिँ बृहत मिटिङ बोलायौँ। उहाँहरूले पनि धेरै कुरा गर्नुभएको थियो, हामीले लगाउँदै आइराखेका छौँ कि त अब संयुक्त आयोजनामा भनौँ भनेर भन्नुभयो। हामीले चाहिँ अब क्लबले चाहिँ उसलाई ह्यान्डओभर गर्छौँ, त्यो हिसाबले चाहिँ गरौँ भनेर भन्नुभयो, नत्र हामी लगाउँछौँ भनेर भन्नुभयो। उहाँहरूले भन्दै आउनुभएको थियो। त्यही पनि पछि हामीले छलफल चलायौँ। त्यसबाट उहाँहरू पनि के अरे सहमतिमा आउनुभयो ल ठिकै छ, हामी सबैको सहयोग रहन्छ र अतरिया उद्योग वाणिज्य सङ्घले चाहिँ अब यहाँको व्यापार व्यवसायसँग सम्बन्धित निकाय संस्था भनेको उद्योग वाणिज्य सङ्घ नै हो। तसर्थ चाहिँ अब उद्योग वाणिज्य सङ्घले नै मेला लाउनुपर्छ, त्यसका लागि हामी पनि सहयोग गर्छौँ भनेर उहाँहरूले पनि भन्नुभयो। त्यसपछि चाहिँ अब त्यसरी चाहिँ हामीले चाहिँ महोत्सव लगाउँदै आइराखेका हौँ।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले चाहिँ अब मेरो पनि केही कुराहरू भन्ने जुन समय दिनुभयो, यहाँहरूलाई पनि तपाईँ लगायत तपाईँको टिभी टेलिभिजन परिवार सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
दर्शक पनि यतिखेर भने हाम्रो बिचमा रबिन कला केन्द्रका नृत्य निर्देशक सुनिल पन्त हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। निर्देशकज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। सन्चै।
कति वर्षदेखि यो निर्देशन क्षेत्रमा, नृत्य निर्देशन क्षेत्रमा काम गरिराख्नु भएको छ यहाँले?
निर्देशन गरेको करिब 15 वर्ष भयो। नृत्य क्षेत्रमा चाहिँ 18 वर्ष भयो।
जस्तो कि सुदूरपश्चिम प्रादेशिक महोत्सवसँग कहिलेदेखि जोडिँदै आउनु भएको छ यहाँ?
सुदूरपश्चिम प्रादेशिक महोत्सव भन्दा पनि पहिलो महोत्सवमा पहिलो कम्पिटिटर भिड्ने मान्छे मै हो। विप्लव इन्टरटेनमेन्टले पहिलोचोटि गरेको बेला फर्स्ट कम्पिटिटर स्कुल लेभलबाट, जेके स्कुलबाट चाहिँ कम्पिटिसन भिडेको मैले हो।
त्यसो भए यहाँलाई नृत्य क्षेत्र सम्बन्धी धेरै कुराहरू नलेज छ। जस्तो कि नाच्ने मान्छे त जस्तो कि अझै पनि नृत्य क्षेत्रलाई हेर्ने हाम्रो समाजको दृष्टिकोण सही छैन। जस्तो कि कसैको छोरी चेली नाच्यो भने फलानाको छोरी नाच्दै हिँड्छ, अर्को गर्दै हिँड्छ। नृत्य क्षेत्रमा लाग्ने मान्छे चाहिँ विशुद्ध हुन सक्दैन भन्ने त्यो किसिमको ट्याग छ नि, तपाईँ के भन्न चाहनुहुन्छ समाजलाई?
अब यस्तो छ, यसभित्र अब सबैमा नेगेटिभ र पोजिटिभ त हुने नै हो होइन। त्यसले गर्दा अब सबै त्यस्तै छन् भन्ने पनि छैन, सबै चोखा छन् भन्ने स्थिति पनि छैन। तर जुन समाजले बुझ्छ, समाजले एउटा ट्याग के लगाइदिएछ भनेपछि विशेष जातले मात्रै यो नाच्ने हो, विशेष जातले मात्रै बजाउने हो भन्ने एउटा जुन ट्याग छ त्यो चाहिँ गलत हो भन्ने हो। किनकि रमाइलो गर्न त सबैले पाउने हो, रमाउन सबैले पाउने हो होइन। त्यो विशेष किसिमको हाम्रो सोचाइ गलत एउटा के पनि छ भनेपछि हामी त्यसमा पनि अलिकति जोडिएका छौँ कि भन्ने, हाम्रो संस्कृति हाम्रो चाहिँ विशेष एउटा समूहलाई छुट्याइएको छ नि त नाच्ने गाउने भनेर, हामीले त्यो मेन्टालिटीले चाहिँ गलत भएको हो भन्ने हो। अरू त त्यस्तो कुनै पनि समस्या छैन।
जस्तो कि पछिल्लो समय हुन त यो चर्चाबाजीको समय पनि हो होइन, आफूलाई चर्चामा ल्याउनको लागि विभिन्न खालका उच्छृङ्खल नृत्यहरू गर्ने, जस्तो कि हाम्रो परम्परागतदेखि नै चलिआएको सुदूरपश्चिमको मौलिक कल्चर डेउडालाई चाहिँ मोडिफाई गरेर नयाँ नयाँ तरिकाले प्रस्तुत हुने कलाकारहरू होइन, अनि यो चाहिँ विकृति हो कि के लाग्छ तपाईँलाई?
अब विकृति भन्न सकिँदैन किनकि समयअनुसार परिवर्तन हुँदै नै जाने हो सबै कुरा। तर के हो भनेपछि लिमिटेड, हामी सीमित समयमा काम गर्छौँ। जस्तो मञ्चमा चढ्छौँ, मञ्चमा अनि हामी कपडाको प्रयोग गर्दा कसरी गर्छौँ, हामी 5 मिनट लगाउने हो। पहिला जस्तो हामी गाउन चोलो लगाएरै हिँड्ने चलन छैन अहिले, दौरा सुरुवाल लगाएरै हिँड्ने चलन छैन। तर सीमित देखाउँदाखेरि सकेसम्म प्योरिटी देखाउँदाखेरि राम्रो होला होइन, त्यसलाई चाहिँ देखाउन सके राम्रो हो। तर विकृति भन्ने चाहिँ हुँदैन। अब विकृति भनेको मान्छेले जसरी लिन्छ त्यो त्यसरी नै जाने कुरा त हो, मान्छेले सोचाइअनुसार जाने कुरा हो होइन। तर त्यसलाई चाहिँ हामीले मञ्चमा देखाउँदाखेरि चाहिँ सकेसम्म प्योरिटी देखाउँ, किनकि कसैको पनि पोसाकले, कसैको पनि भाषाले चाहिँ त्यसको इतिहास बोल्छ नि त। त्यो इतिहास बोल्छ भने त्यो इतिहासलाई स्वच्छ तरिकाले देखाउँदा चाहिँ राम्रो हुन्छ भन्ने मात्रै हो। त्यस्तो विकृति भन्ने चाहिँ लाग्दैन मलाई। अब समयअनुसार परिवर्तन हुने हो, बिस्तारै चेन्ज हुँदै जाला, केही समयपछि फेरि अलिकति अझै परिवर्तन होला। तर सांस्कृतिक पक्षमा चाहिँ अब बिक्री अलिकति भए पनि केही हदसम्म त्यसले पनि जगेर्ना चाहिँ गरेकै छ।
जस्तो इनकेस नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 123वटा भाषाहरू, 226 भन्दा बढी जात जाति भएको हाम्रो नेपाल, र त्यसैमा पनि सुदूरपश्चिमको कुरा गर्ने हो भने 100 किलोमिटरको फरकमा फरक फरक लवज, रहनसहन, खानपान, पहिरनदेखि लिएर हरेक कुराहरू फरक पाउँछ। यो महोत्सवले सुदूरपश्चिमको वास्तविक झल्को दिलायो, के लाग्छ तपाईँलाई?
अब महोत्सवले केही हदसम्म चाहिँ गरेकै छ। अब पहिलाभन्दा यसपालिको महोत्सवले अझै गर्न खोजेको छ, किनकि अब हामीले नै देखेअनुसार स्थानीय महोत्सवले 80% स्थानीय कलाकारलाई दिनु भनेको धेरै नै ठुलो कुरा हो। नत्र भए हामीले नै यो महोत्सव, मैले भने सुरुवातदेखि नै म आउँदाखेरि स्थानीय कलाकारलाई छेउ लगाएर काठमाडौँबाट होइन, काठमाडौँबाट कलाकारहरू ल्याएर गराउने चलन थियो नि त। त्यो चाहिँ हो, स्थानीयलाई समर्थन चाहिँ गरेको छ यसपालिको महोत्सवले। तर योभन्दा अगाडि केही महोत्सवहरूले चाहिँ स्थानीयलाई प्रायोरिटी नदिने, स्थानीयलाई मतलबै नगर्ने गर्ने चाहिँ गरेको थियो। त्यसले गर्दा पनि हाम्रो सुदूरपश्चिममा भएको कार्यक्रममा पनि बाहिरीबाट कलाकार आएर बाहिरी रहन सहनमा चाहिँ काम गरेको देखिएको थियो। तर यसपालि चाहिँ त्यसलाई अलिक सुधार चाहिँ भएको छ, स्थानीयलाई बढीभन्दा बढी सहयोग गरेको छ। अब यसले चाहिँ स्थानीय संस्कृतिलाई उजागर गर्ने नै हो, किनकि हाम्रो वेशभूषा देखाएको छौँ हामीले, अब झाँकीमा हामीले देखाएको छौँ विभिन्न चौधरी समाजको, राणा थारू समाजको, पहाडीमा पनि हाम्रो भुवाको देखाएको छौँ, छलियाको देखाएको छौँ होइन। अनि नाचहरूमा पनि यसपालि सांस्कृतिकलाई बढी प्रायोरिटी दियो। विद्यालय स्तरीयमा पनि तपाईँको हाम्रो राष्ट्रिय र स्थानीय नाचहरूलाई नै बढी प्रायोरिटी दियो भनेपछि त्यसले एटलिस्ट नदेखेको मान्छेले ए हाम्रो यस्तो रहेछ है, यो हाम्रो वेशभूषा यो है, हाम्रो गहना यो है भन्ने त बुझ्यो नि त। त्यो चाहिँ महोत्सवले प्लस पोइन्ट गर्ने नै गरेको छ। बिचमा केही अलिकति भएको थियो, तर यसपालिको महोत्सवले चाहिँ अझै बढी यसलाई चाहिँ हेल्प गरेको छ।
समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यतिखेर भने हाम्रो माझमा हुनुहुन्छ अत्तरिया उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य एवं सांस्कृतिक संयोजक रमेश भट्टराई। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। ठिक छ,
यो सुदूरपश्चिम प्रादेशिक महोत्सव 2080 को आज विशेष त अन्तिम दिन, आफैमा सांस्कृतिक संयोजक पनि हुनुहुन्छ। पब्लिकबाट के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदमै राम्रो। अनि हिजोका दिनहरूभन्दा आज हामीले धेरै फरक गर्न कोसिस गरेका छौँ र केही यसमा पनि त्रुटिहरू होलान्, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र यसमा हामीले जस्तो कि विभिन्न कला संस्कृति झल्किने गरेर हामीले स्थानीय कलाकारहरूलाई सबभन्दा बढी समेट्ने कोसिस गरेका छौँ। अनि विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि त्यही अनुसारले हामीले राख्यौँ। अनि त्यसमा प्रथम, द्वितीय र तृतीय सान्त्वना स्वरूप पुरस्कार पनि राखेका छौँ हामीले। त्यही भएर दर्शकहरूको एकदमै एकदमै राम्रो प्रतिक्रिया आएको छ।
जस्तो पछाडिपट्टि लामीताल छ, यस ठाउँको चिनारी पनि हो। यो विशेष त जति बेला प्रादेशिक महोत्सव सञ्चालन हुन्छ त्यति बेला यहाँ चाहिँ बोटहरू चल्ने गर्छन्, त्यस पछाडि भने यो ओझेलमा रहने गर्छ। अत्तरिया उद्योग वाणिज्य सङ्घले होस् यहाँको स्थानीय सरकार वा प्रदेश सरकारले त्यति चासो दिएको देखिँदैन अन्य समयमा। यसलाई वास्तवमा यसको प्रवर्धन गर्नको निमित्त किन यो चासो नदिएको होला जस्तो लाग्छ?
यसको विषयमा यो के छ भने यो एकदमै ठिक कुरा हो। जस्तो कि हामीले यो ताल छ जो हाम्रो यहाँको लागि पर्यटकीय क्षेत्र बन्नु आवश्यक छ र स्थानीय तहदेखि राष्ट्रिय तहसम्म यो सरकारले पनि ध्यान दिनु आवश्यक छ। यो अहिले हाम्रो यो जो ताल देखिरहेको छ हाम्रो नजरमा, यसलाई पर्यटकीय क्षेत्र बनाउनलाई यहाँको स्थानीय तह सरकारले एकदमै ध्यान दिनु आवश्यक छ। अब यसको विषयमा के भन्छ, यो हाम्रो यहाँका जो स्थानीय स्तरका जनताहरू छन्, जनताहरूलाई पनि धेरै कुराहरू यसको मौलिक, यसको महत्त्व र यसको पर्यटकहरूलाई कसरी आकर्षण गर्ने, यसमा अझै पनि थप के गर्न सकिन्छ भनेर जोड दिनु आवश्यक छ।
जस्तो यहाँ विभिन्न खालका स्टलहरू देख्न सकिन्छ, अन्य वर्षको तुलनामा यो आठौँ संस्करणमा आउँदै गर्दा थारू गाउँको पनि विशेष व्यवस्था गरिएको छ। थारूका मौलिक खानपानहरू, कला कौशलहरू प्रदर्शन गरिएका छन्। थारू समुदायबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो, उहाँहरू के भन्नुहुन्छ?
एकदमै राम्रो, एकदमै राम्रो। किनभने हामीले उहाँहरूलाई पनि समेट्ने कोसिस गऱ्यौँ र उहाँहरूको प्रतिक्रिया के छ भने जस्तो कि उहाँहरूको एउटा वेशभूषा, रहनसहन, उहाँको खानपिनलाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ र उहाँको अलग्गै स्टेज, स्टल लगायत अन्य व्यवस्थाहरू अलग्गै गरेका छौँ र उहाँ पनि उहाँहरूसँग एक किसिमको हाम्रो यो सांस्कृतिक कल्चरहरूले गर्दाखेरि समन्वयन र सम्बन्ध गाँसिरहेको छ, गाँसिनु पर्दछ भन्ने लाग्छ मलाई।
जस्तो समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ प्रत्येक वर्ष महोत्सव आयोजना हुन्छ। यो विशेष त सम्भवतः आठौँ संस्करणसम्म आइपुग्दा यस ठाउँको, यस सेरोफेरोको यहाँको कृषि, पर्यटन र व्यापारमा परिवर्तन आएको आभास हुन्छ?
एकदमै एकदमै हाम्रो सुदूरपश्चिमको प्रादेशिक महोत्सवले गर्दाखेरि यहाँको विभिन्न जात जाति, भाषा अनि कला संस्कृतिलाई समेटेर कृषि प्रवर्धनलाई एकदमै जोड दिएको छ। आखिर यो हाम्रो कृषि प्रवर्धन व्यापारिक मेला पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो सुदूरपश्चिमकै एउटा मुख्य द्वार अत्तरिया भएका कारणले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ।
यो चाहिँ प्रादेशिक महोत्सवमा आरम्भबाट अहिलेसम्म कति दर्शकहरूले अवलोकन गरे महोत्सव?
अहिलेसम्म चान्जुन 1 देखि 1.5 लाखसम्म दर्शकहरूले अनुगमन गरेको अनुमान लगाइन्छ।
ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनअपेक्षा समयावधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम भोगटी पनि बिदा हुन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।